खुकुरीको डामै है,
खुकुरी नभए त्यति खुकुरीको ढाम त्यति नभए इँटा त्यो काटिँदै काटिँदैन, चप्पलले त त्यो इँटा काटिँदैन नि।
काटिँदैन।
आक्रमण भएर छेद विच्छेद उहाँको चाहिँ नि गिदी निक्लिने गरी सबै छेद विच्छेद गरेर हानिएको छ। को आधी घन्टा 45 मिनटमा त्यो एउटा भाइले चाहिँ नि आफ्नो हरेक पार्टहरू चाहिँ बाहिरका चाहिँ धेरै ऊ ब्लडहरू चाहिँ पखालेर थोरै उसले यो कुममा र थोरै अलिकति यो उसमा काटेर चाहिँ उसले अनि एउटा आएको खाली ट्याक्सीमा चढेर गएर चौकीमा आफै गएर रिपोर्ट गरेको, आफै गएर रिपोर्ट गरेको।
जसलाई पक्रेको छ अहिले अनुसन्धानको लागि? ए आफै गएको। दर्शकबिन, यतिखेर तीनकुनेमा ४ जनाको हत्या भएको छ। यो सिमिल भन्ने तीनकुने गैरी गाउँमा छ र यतिखेर यो मिलभित्र काम गर्ने व्यक्ति यतिखेर ४ जना मध्ये 3 जना एकै परिवारको हुनुहुन्छ भने यतिखेर हिजो राति भएको यो घटना करिब 11:30 बजे प्रहरीलाई जानकारी हुने बित्तिकै यहाँ आएको थियो भने धारिलो चक्कुहरू, धारिलो हतियारहरू प्रयोग गरेर यतिखेर ४ जनाको हत्या गरेको छ भने यहाँ खबर पाएको छ भने प्रहरीले अनुसन्धान गरिरहेको विषय छ। देख्न सक्छौँ एका बिहानै यहाँ प्रहरीको टोलीहरू आउनु भएको छ। निकै दुःखद घटना यतिखेर काठमाडौँको यो वडा नम्बर 32मा घटेको छ र प्रहरीले निरन्तर यो अनुसन्धान गरिराख्नु भएको छ भने एकजनालाई चाहिँ प्रहरीले यतिखेर नियन्त्रणमा अनुसन्धानको लागि लिनुभएको छ भन्ने हामीले जानकारी पाएका छौँ भने यतिखेर प्रहरीको टोली पनि बिहानै आइपुगेको छ र यही काठ मिल हो दर्शकबिन। यतिखेर यो सिमिल यहीँ यतिखेर त्यो घटना घटेको थियो। यो घटना घटेको स्थलबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ भने यहाँ त्यहाँ नि खुकुरी हाल्यो कि के हो सर? के खुकुरीको डामै है,
खुकुरीको डाम त हो नि त, खुकुरी नभए त्यति खुकुरीको डाम त्यति नभए इँटा त्यो काटिँदै काटिँदैन, चप्पलले त त्यो इँटा काटिँदैन नि, त्यस्तो चप्पलले रातो निकाल्नै सक्दैन, हामी जति घटे पनि सकिँदैन।
काटिँदैन।
खुकुरीले नै गएर कुन सकेसम्म सामानलाई नछोइकन जुन पोजिसन छ त्यही पोजिसनमा मात्रै।
नमस्कार सर, निकै दुःखद घटना घटेको छ।
नमस्कार।
हजुर पनि यहाँको स्थानीय हुनुहुन्छ। बिहान बिहान यहाँ अनुसन्धान पनि भइरहेको छ। के भइरहेको छ यो घटना अहिले?
यो एकदमै दुःखद नै लागेको छ मलाई पनि। अब यो चाहिँ सोच्नै नसकिने घटना र अब यो मान्छेहरूको एउटा चाहिँ नि आजभोलि खसी एउटा काट्नु पर्यो गाउँघरमा, अब आउँदैछ दसैँ, त्यसमा बरु धेरैजना बोलाएर चाहिँ नि हामीले खसी एउटा काट्नलाई पनि धेरै साथीहरू बोलाउनु पर्ने, खोज्नुपर्ने अवस्था छ। तर मान्छेहरू मार्नलाई एउटा कुखुराको चल्लो जस्तो पनि सोच्नु भएन उहाँहरूले, के कस्तो हो त्यो एउटा घमण्ड, क्रूरता, बेरोजगारी होइन, एउटा रिसिबी आदि इत्यादि हरेक कुराहरू त्यहाँ अब जोडिन आउँछ। त्यो सबै कुराहरू त इन्भेस्टिगेसनबाटै पत्ता लाग्ला।
यहाँ पर्खालमा पनि होइन कटिङ गरेको।
तर पर्खालमा अब यसरी कटिङ गरिएको देखियो। अहिले अनुसन्धानमा सरहरूसँगै म गर्दाखेरि मैले के देखेँ भने हामीले टोल टोलमा नै हामी अब यत्रो यत्रो लगानी गरेर हामी 5 करोड 3 करोड 5 करोड 10 करोडको हामी घर जग्गा किनेर बनाउन सफल भएका छौँ। तर हामीले एउटा सिसी क्यामेरा 10,000 15,000 जतिको सिसी क्यामेरा आफ्नो घरको दुईपट्टिबाट देखिने, आफ्नो घरलाई क्लियर गर्ने, सबैले आफ्नो घरलाई क्लियर गर्ने भएको भए यो घटनाको हुने अवस्थालाई पनि देखिन्थ्यो। र यत्रो फर्निचर राख्ने मालिक पनि अब साथी नै हो, उहाँ पनि हुनुहुन्छ, उहाँले पनि त्यो सिसी क्यामेरा चारै कर्नर चाहिँ यदि फिट गर्नु भएको भए सायद त्यस्तो घटनाहरू थोरै न्यूनीकरण गर्न सकिन्छ। र सिसी क्यामेराले देखाउँछ म भोलि फस्छु भन्ने केही एउटा डर त्रास भइसकेपछि मान्छेहरूलाई त्यो घटनाबाट जुन मोडमा 5 मिनट 10 मिनटमा हुने घटना हो यस्तो, त्यस्तो सोचमा उसले त्यो रिटर्न ब्याक भइदिने बित्तिकै त्यस्ता घटनाहरू न्यूनीकरण हुन्छन् कि जस्तो मलाई लाग्छ।
यो घटना चाहिँ कति बजेतिर घटेको थियो? न्युजतिर आएको छ 11 बजीतिर त्यो प्रहरी आएको भन्ने कुराहरू छ। तपाईँले जानकारी अनुसार कति बजे घटना घटेको थियो?
अब मैले अहिले भर्खरै यहाँ मालिकलाई चाहिँ नि भेटेँ, मैले त्यो समय चाहिँ सोध्न बिर्सेँ, कति बेर हजुरलाई फोन आयो भनेर त्यो समय सोध्न बिर्सेँ। र अब उता डिएसपी साहबलाई पनि मैले भेट्न पाइरहेको छैन, त्यो चाहिँ मलाई एक्ज्याक्टली समय चाहिँ भएन। जे होस् मैले अहिले यहाँको मालिकको अनुसार चाहिँ घटना भइसकेपछिको आधी घन्टा 45 मिनटमा त्यो एउटा भाइले चाहिँ नि आफ्नो हरेक पार्टहरू चाहिँ बाहिरका चाहिँ धेरै ऊ ब्लडहरू चाहिँ पखालेर थोरै उसले यो कुममा र थोरै अलिकति यो उसमा काटेर चाहिँ उसले अनि एउटा आएको खाली ट्याक्सीमा चढेर गएर चौकीमा आफै गएर रिपोर्ट गरेको, आफै गएर रिपोर्ट गरेको।
जसलाई पक्रेको छ अहिले अनुसन्धानको लागि? ए आफै गएको।
यहाँ इन्भल्भ पनि देखिएको उसको, यहाँ घटनामा इन्भल्भ पनि देखियो र रिपोर्ट ऊ ट्याक्सीमा गएर फोन उसले गर्न अब हताशले मोबाइल कता पुग्यो हो के हो, फोन गर्न नभए ट्याक्सीमा गएर चाहिँ उसले रिपोर्ट गरेको भन्ने।
व्यक्तिलाई तपाईँले पहिला कतै यो क्षेत्रमा देख्नु भएको थियो अथवा यो मिलसँग केही छ उहाँको साथघात?
त्यो व्यक्तिलाई चाहिँ तपाईँको त्यति मैले उहाँलाई सोध्न उ आएको छु। एउटा यहाँ एउटा मृत्यु हुने व्यक्ति चाहिँ एकदमै नयाँ अनुहारको, उहाँ मालिकले पनि कहिले नै नदेख्नु भएको छ।
19 वर्षको भनेको थियो भाइ।
त्यो खोइ कति वर्षको थियो, उहाँले कहिले पनि नदेखेको भाइ। अनि तिनजना चाहिँ हिजो आमा एउटा चाहिँ नि श्राद्ध गर्नको लागि, हिजो बुबाको चाहिँ श्राद्ध गर्नको लागि गोकर्णमा छोरा बुहारी लिएर गएर श्राद्ध गरेर हिजो 3 बजे मात्रै यो कम्पनीमा प्रवेश गर्नुभएको थियो। उहाँको पनि चाहिँ नि अब मृत्यु हुन पुग्यो। अब त्यो आमाको विशेष केही दोष थिएन होला, निर्दोषलाई पनि यहाँ मुछिएको मारियो होइन, र त्यो देखियो। अनि तिनजना भुजेल परिवार हुनुहुन्छ, एकजना बिल्कुलै मालिकले पनि नदेखेको नयाँ अनुहार, र अनि एकजना चाहिँ अब यहीँ समन्वय गरेर आउने जाने काम गर्ने होला, त्यो रिपोर्ट गर्ने भनेको चाहिँ अहिले जेलमा हुनुहुन्छ।
कस्तो प्रकृतिको बानी व्यवहार थियो उहाँको? किनभने यहाँ रिसिबी साटेको जस्तो पनि देखिन्छ।
यहाँ मृत्यु हुने त्यो तिनजना परिवारमा चाहिँ एकदमै सभ्य होइन दाइ, कहिल्यै पनि चाहिँ अशब्द कसैलाई नबोल्ने, टोलमा कसैलाई चाहिँ ऊ नगर्ने, एकदमै राम्रो परिवार। त्यही नै भएर हिजो आमाको श्राद्ध गर्नलाई नि आफ्नो आमालाई बुवाको चाहिँ नि झझल्को आइरहेको कारणले श्राद्धलाई बोलाउनु भएर श्राद्ध गर्नुभएको रहेछ। एकदमै राम्रो परिवार। त्यो अर्को नयाँ आउने अब मरेको उहाँ मालिकले नै नचिन्या, उहाँले नै नचिन्या, कसैले नचिन्या भयो। अब चिन्या रहेछ भने इन्भेस्टिगेसनबाट उहाँको कुनै पाहुना रहेछ, त्यो तिनजनाभित्रको कुनै पाहुना रहेछ भने पछि थाहा हुन्छ, त्यो इन्भेस्टिगेसनबाट थाहा हुन्छ। र त्यस्तो त्यस्तो प्रक्रिया भएको छ। यो साह्रै दुःखदायी घटना भएको छ। यसलाई न्यूनीकरण गर्नलाई काठमाडौँवासी
तपाईँले त्यो हत्या भइसकेपछि उहाँको छेदविध त्यो शरीरहरू देख्नु भएछ?
मैले शरीरहरू देख्नु भएको छैन। छेद विदेश अहिले भर्खर हाम्रो यहाँको अशोक साहबले मलाई जानकारी गराएअनुसार पुरै हाम्रो चाहिँ नि त्यो एकजना युवा त्यो आमा छोरा श्रीमती भनेको चाहिँ छोरा चाहिँ एकदम जेङ्गै टाइपको हुनुहुन्थ्यो अरे। उहाँले पनि त्यस्ता हतियार सायद समाएर पनि रिटर्न गर्न सक्ने खालको हुनुहुन्थ्यो। पहिला पहिला उहाँलाई यहाँबाट चाहिँ नि पर्खालबाट चढेर उहाँलाई सुरक्षित पहिला उहाँलाई आक्रमण भएर छेद विच्छेद उहाँको चाहिँ नि गिदी निक्लिने गरी सबै छेद विच्छेद गरेर हानिएको छ। अनि त्यस पछाडि चाहिँ नि आमाहरूले उहाँको दुई चारवटा साउन्ड जाने बित्तिकै आमाहरूले चाहिँ मेरो छोराले गुहार भनेर भन्दाखेरिको साउन्डमा आमाहरू पल्लो रुममा सुतिरहेको ठाउँबाट आउँदाखेरि उहाँहरूलाई चाहिँ बाहिर ग्राउन्डमै घटना घटाएको देखियो।
ए छोराले आमालाई बोलाएपछि गुहार भनेपछि छोरा समस्यामा पऱ्यो भनेपछि आमा आउनु।
छोराले गुहार भनेपछि छोरा त्यो एक शब्द छोरा समस्यामा दुई शब्द बोलेर छोरा समस्यामा पऱ्यो, छोरालाई कसले हान्यो भनेर भन्ने भएपछि त्यही शब्द त्यस्तो साउन्ड आएपछि बाहिर आउँदाखेरि उहाँहरू पनि त्यसै त्यही घटनामा मुसिनु भयो।
यतिखेर जनताहरू यहाँको त्रसित हुनुहुन्छ काठमाडौँ जस्तो सहरमा होइन, दिनदहाडै यतिखेर एयरपोर्ट नजिकैको ठाउँमा।
सहरमा एयरपोर्ट नजिकैको मुटु कति सुरक्षा निकायको घेराबन्दीमा हुने ठाउँमा एउटा सिसी क्यामेरा हेर्न पनि हामीलाई आज एकदमै मुस्किल परेको जस्तो भयो। यो पनि ठुलै कम्पनी हो, उहाँहरूले आफ्नै कम्पनीमा पनि 5-7वटा सिसी क्यामेराहरू राख्नु भएको भए सजिलो हुन्थ्यो र घरवालाहरूले पनि त्यो गर्नु होला र घटनालाई न्यूनीकरण गर्न चाहिँ एकदमै सपोर्ट मिल्नेछ। अब प्रशासनले पनि गर्न सक्नेसम्म चाहिँ अब मेन रोडहरूमा गर्दै आउनु भएको छ होइन भन्ने लाग्छ मलाई।
हजुर, त्यो प्रहरीकोमा जो जानु भएको छ रगतै रगत बोकेर होइन, महिला हत्या गरेको अथवा के भनेर जानुभएको छ?
त्यही नै भनेर होइन, हत्या गरेँ यस्तो हत्या हुन गयो भनेर रिपोर्ट गर्न जानुभएको गएको उहाँ अनि रगत
ए रिपोर्ट गर्न जानुभएको, उहाँको शरीरमा नि रगतै रगत। कति वर्षको जस्तो हुनुहुन्थ्यो उहाँ यसो आकलन गर्दाखेरि उहाँले भनेअनुसार?
उहाँको आकलन त कति वर्ष छ त्यो उहाँ त मैले अहिले भर्खर मालिकलाई सोध्न बिर्सेँ। उसले आफ्नो यहाँ अलिकति र उसले यहाँ गर्दनमा त्यहाँ पनि काटिएको देखिएको छ, त्यति काटिएको छ उसको नि होइन। अब अनि त्यस पछाडि उसले बाहिर निक्लेर एउटा खाली आएको ट्याक्सीमा पक्रेर गएको छ। अब त्यो ट्याक्सीवाला पनि त्यो बिचमा ऊ जाँदाखेरि कति के हतार र कति के तरिकाले चाहिँ गएको थियो, कमसेकम 400 मिटर जाँदाखेरि त्यो ट्याक्सीवालालाई पनि थोरै थाहा हुने भएर इन्भेस्टिगेसनलाई लागि सपोर्ट मिल्ने भएको भएर त्यो ट्याक्सीवालालाई पनि सायद आजै त्यसलाई लिएर केही इन्भेस्टिगेसन गर्दा राम्रै हुन्छ।
हतियारहरू के के प्रयोग भएर छ सर यहाँ? खुकुरी प्रहार भएको भन्ने कुराहरू आएको छ।
हतियारहरू पनि त्यो हतियार त अब त्यो हतियारै प्रयोग भएको हो, कुन कुन हतियार छ कस्तो कस्तो टाइपको छ त्यो चाहिँ सबै अब प्रशासनहरूले इन्भेस्टिगेसनको लागि लिएर जानुभयो होला। त्यसमा हस्।
हुन्छ, अन्तिममा हजुरको परिचय दिनु।
मेरो कमल प्रसाद दाहाल, बसाइ मेरो कोटेश्वर सिसिआरसी पछाडि, घर मेरो काभ्रे।
हजुर,
अब यहाँ मेरो एकदम साथी पनि हुनुहुन्थ्यो, म पहिला 20 वर्ष बसेको ठाउँ हो यो, यही ठाउँमा 20 वर्ष बसेको हो। सबैजना दाजुभाइहरू जम्मै छिमेकी हुनुहुन्छ यहाँदेखि।
हुन्छ सर, हस् धन्यवाद।
हस्, धन्यवाद।
देख्न सक्छौँ यतिखेर यहाँ स्थानीयहरूसँग हामीले के कुराकानी गरेका छौँ भने यतिखेर एकजना व्यक्ति जो चाहिँ रगतै रगत शरीरमा लिएर प्रहरीकोमा आफै गएको भन्ने कुराहरू आएको छ भने यतिखेर तपाईँले देख्न सक्नुहुन्छ हरेक ठाउँमा खुकुरीले हानेको यो र छल्दाखेरि भित्तामा लागेको यो डामहरू पनि देख्न सक्नुहुन्छ भने यही मेलमा यतिखेर निकै दुःखद घटना घटेको छ र यहाँ निकै धेरै स्थानीयहरू पनि आउनुभएको छ भने तपाईँलाई यहाँ देखाउँछौँ हामी यो क्षेत्रतिर, यो यतातिर यो थिएन, अहिले यो पुरै चोटहरू लागेको छ खुकुरीले र यो खुकुरीले हान्दाखेरि यो छल्दाखेरि यो पर्खालमा लागेको चोटहरू हुनसक्छ दर्शकवृन्द। र यतिखेर यहाँको स्थानीयहरू निकै त्रसित हुनुहुन्छ। दिउँसो दिनदहाडे यतिखेर यस्तो घटना घटेको छ, जहाँ चाहिँ एकजना अपरिचित व्यक्ति हुनुहुन्छ भनेर यहाँको मिलको साहुजीले पनि भन्नुभएको भन्ने हामीले खबर पाएका छौँ भने 3जना चाहिँ एकै परिवारको र एकजनामाथि हमला भइसकेपछि, जो 55 वर्षको छोरामाथि हमला भइसकेपछि आमाले थाहा पाइसकेपछि आमा बाहिर आउँदाखेरि आमामाथि नै प्रहार भएर तिनैजनालाई यतिखेर एक च्यान बनाएको छ भन्ने कुराहरू आएको छ भने देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यतिखेर यो ठ्याक्कै तिनकुने चोक, यहाँ नेपालको झन्डा यो तपाईँले पनि देख्नुभएको होला। यो क्षेत्रमा यही अगाडिपट्टि यस्तो दुःखद घटना घटेको छ र यो घटनाले यतिखेर यहाँको जनताहरू निकै त्रसित छन्। दर्शकवृन्द,